सीमित कम्पनी होइन, हुन त ठुलो कम्पनी पर्यो होइन, ठुलो कम्पनी भयो जुनमा सम्पत्ति शुद्धिकरणको चाहिँ छानबिन गर्न थाल्यो, ठुलो कम्पनीको सेयरसँग रिलेटेड भएर त्यो कम्पनीको सेयरमा त अलिकति प्यानिक आउने कुरा भयो, तर सबै सेयर सबै नेप्से त्यसरी उधोमुन्टो लाउनु पर्ने अवस्था चाहिँ हाम्रो सेयर हाम्रो बजारमा किन भन्न चाहिँ?
अब यसमा आज अर्थमन्त्रीले पनि भनेका छन् कि हामी स्टक मार्केटमा सम्पत्ति शुद्धिकरण पनि लगाउँदैनौँ र साना इन्भेस्टरहरूलाई पनि हामी छुँदैनौँ भन्ने खालको आश्वासन उनले दिएका छन् है। लगानीकर्तामा के पर्यो भन्दा म माथि पनि कतै छानबिन हुने त होइन, सम्पत्ति शुद्धिकरणको हामीले लगाउने हो भने त धेरै मानिसहरू जान्छन् नि त। किन भन्दाखेरि कतिपय हाम्रा आम्दानीहरू होलान् अथवा हाम्रो कतिपय चाहिँ त्यस्तो खालको चाहिँ क्यास इन्फ्लोहरू होला, हामीले प्राप्त गर्ने पैसाहरू होला, सबै चाहिँ ट्याक्सेबल अथवा हामीले ट्याक्स तिरेरै आएको नहुन सक्छ। पैसा सही छ, आम्दानी हाम्रो सही छ, तर ट्याक्स नतिरेको हुनसक्छ कि। त्यो कारणले गर्दाखेरि धेरै मानिसहरूमा त्यो खालको समस्या आउन सक्छ उनीहरूको लगानीमा। जस्तो हाइड्रोमा हेर्नुहोस्, हाइड्रोमा गरेको लगानीमा चाहिँ सोर्स खोजिँदैन होइन। त्यस्तै स्टक मार्केटमै पनि गर्ने लगानीमा ब्याङ्कबाटै आए पनि सोर्स चाहिँ खोजिँदैन। सोर्स खोज्ने हो भने त सबै लगानीकर्ताहरू समस्यामा पर्छन्, त्यो चाहिँ अलिकति मिल्दैन। तर जो स्टक मार्केटमा इलिगल एक्टिभिटिज गर्छन्, म्यानिपुलेसन गर्छन्, स्टकलाई चाहिँ तल र माथि होइन पम्प र डम्प गर्छन्, त्यो खालको एक्टिभिटिजलाई गभर्मेन्टले या चाहिँ सिक्युरिटिज बोर्ड या अरू कुनै हाम्रो निकायले चाहिँ छानबिन गर्न सक्छ। त्यसमा लगानीकर्ताले वरी गर्नु पर्दैन।